नमस्कार, लोकपथ टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। दर्शकवृन्द, आगामी वैशाख 10 गते नगइरहेको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनले यति बेला चहल पहल बढाएको अवस्था छ। उम्मेदवारहरू यति बेला मतदाताको घर घरमा पुगेर आफूलाई मत मागिरहनु भएको छ, आफ्ना एजेन्डा सुनाइरहनु भएको छ। र आज हामी यही विषयवस्तुमाथि केन्द्रित रहेर नेकपा एमालेको तर्फबाट चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा उम्मेदवार रहनुभएका रामप्रसाद न्यौपानेज्यूसँग आज उहाँका चुनावी एजेन्डा गतिविधिका विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्न जाँदैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
कस्तो चलिरहेको छ यति बेला तपाईँको घर दैलो?
एकदमै द्रुततर गतिमा घर दैलो अभियान अगाडि बढिरहेछ। अब विशेष गरी समय छोटो छ, त्यस कारणले मलाई एकदम भ्याइ नभ्याइ छ। अब 28वटा वडामा पुग्नुपर्ने र भूगोलका हिसाबले पनि तीन खाले भूगोल छ। अब अलिकति यो विशेष गरी भरतपुर महानगरपालिकाको 9वटा वडा अलिकति सम्म हो, सजिलो भूगोल छ, तर जनघनत्व एकदमै बढी छ। र महानगरपालिकाको 29 र इच्छा कामना पुरै पहाडी बेल्ट छ। त्यसमा अलिकति निर्वाचनका अभियानहरू अलिकति अप्ठ्यारा बाटाहरू छन् चाहिँ। अनि त्यसपछि कालिकाको भूगोल पनि दुई खाले छ, पहाडी बेल्ट र तराई बेल्ट होइन। त्यसमा पनि अब त्यस कारणले यो भूगोललाई संयोजन गर्दै म निर्वाचन अभियानलाई अगाडि बढाइरहेको छु। जे होस्, भ्याइ नभ्याइ भन्दाखेरि उत्साहित छु।
तपाईँ त यसभन्दा अगाडिको निर्वाचनमा प्रदेशको टिकटको दावेदार, त्यसपछि सङ्घीय सांसदको टिकटको दावेदार, तर त्यो छोड्दै छोड्दै अहिले आएर यो उपनिर्वाचनले तपाईँलाई फेरि उम्मेदवार बनाएको छ। कस्तो अनुभूति भइरहेको छ?
अब दावेदार भन्दा पनि मेरो कस्तो हुन्छ भने राजनीतिमा म सेवाका निम्ति लागेको मान्छे, मलाई म यो बन्छु भनेर म लाग्दिनँ, मलाई यो बनाइदिनुहोस् भन्न पनि म भन्दिनँ। किन पनि भन्दिनँ भने हामीले राजनीति मूलत समाजसेवाका लागि गरे हो, सांसद बनाउला मन्त्री बनाउला भनेर राजनीति गरे होइन। तर जनताको सेवा गर्ने क्रममा राज्यले तय गरेका परिधिभित्र रहेर ती चिजहरू पनि प्राप्त हुन्छन् भने जिम्मेवारीबाट भाग्ने विषय हुँदैन। त्यस कारणले मैले प्रदेश सांसदमा त्यतिखेर 3 नम्बरको क्षेत्रबाट मलाई प्रदेश सांसदमा पार्टीले सिफारिस गर्यो र पार्टीको तर्फबाट सर्वसम्मत उम्मेदवारी तय गरियो। तर हामी त्यतिखेर वाम तालमेलमा थियौँ र वाम तालमेलमा मैले छोड्नुपर्ने परिस्थिति भयो, मलाई छोडाइयो र रामलालजीलाई त्यहाँबाट माओवादी केन्द्रका साथीलाई त्यहाँबाट चाहिँ उम्मेदवार बनाइयो, उहाँलाई जिताइयो। प्रचण्डजी त्यहाँबाट क्षेत्रबाट जिताइयो, त्यो परिस्थितिमा हो। र यो पटक पनि अब सङ्घीय संसदमा मेरो त्यहाँबाट उम्मेदवारी थियो र पार्टीले पछि अब विभिन्न खाले परिस्थिति बन्यो भनेर मेरो उम्मेदवारी फिर्ता लिइदियो। म पार्टीको एउटा असल कार्यकर्ता भएको नाताले र बिना स्वार्थ म यो राजनीतिमा होमिएको कारणले मलाई प्राप्त के हुन्छ भनेर मैले कहिले पनि सोचिनँ। यो पटक पार्टीले चाहिँ निर्वाचनमा तपाईँ नै लड्नु पर्यो, अरूभन्दा उपयुक्त पात्र तपाईँ नै हुनुहुन्छ भनेर पार्टीले भन्यो। आम धेरै युवाहरूले पनि अब यहाँको जुन चाहिँ अघिल्लो पटकको निर्वाचनमा जे इस्युहरू देखा परे त्यसलाई ट्याकल गर्न सक्ने, त्यसको चाहिँ डिफेन्स गर्न सक्ने र यही माटोबाट हुर्किएको व्यक्ति चाहिँ तपाईँ हो, त्यस कारणले तपाईँ नै निर्वाचनमा लड्नुपर्छ भन्ने आम साथीहरूको पनि कुरा रह्यो। त्यस कारणले मैले अब पार्टीले जिम्मेवारी दिएपछि म जिम्मेवारीबाट भाग्ने कुरा भएन भनेर मनस्थिति बनाएँ। जब मनस्थिति बनाएर नोमिनेसन गरेँ, म एकदमै उत्साहित छु। र किन पनि उत्साहित छु भने जुन सांसद यहाँबाट निर्वाचित हुनुभयो होइन, उहाँले जे कुरा गर्नुभएको थियो उहाँले गरेका कुराहरू चाहिँ उहाँसँग रहेनछ, उहाँसँग ती गुण रहेनछ, त्यो गुण चाहिँ बरु ममा रहेछ होइन। एजेन्डाका हिसाबले विकास र समृद्धिको एजेन्डा मैले बोकेको छु होइन। चाहिँ अब जान्नेलाई छान्ने भन्नुभएको थियो, अध्ययनका हिसाबले होइन, चाहिँ समाज बुझाइका हिसाबले, समाज विज्ञानको बुझाइका हिसाबले म अब्बल छु होइन, मैले मास्टर डिग्री गरेको छु होइन। चाहिँ त्यस कारणले अब समाजको राजनीतिक सामाजिक लडाइँमा म अब्बल छु, किनभने म यहाँको माटोसँग, यहाँका नागरिकहरूसँग सदैव छलफल गरेर, यहाँका चाहिँ नागरिकहरूको समस्यासँग जुधेर, यहाँका लोकतान्त्रिक आन्दोलनहरूमा जुधेर अगाडि बढेको छु। त्यस कारणले यो पाटोका हिसाबले उहाँले जे एजेन्डा अघिल्लो पटक उठाउनु भएको थियो त्यो हिसाबले म अब्बल भएको नाताले अहिले यो पटक चाहिँ म त्यस हिसाबले पनि मैले सबैको उत्साहित एउटा माया पाइरहेको छु र म खुसी छु।
जस्तो मतदाता मुख्य कुरा भनेको उम्मेदवारको लागि अहिले भगवान भने पनि देवता जे भने पनि अहिले मतदाताले। तपाईँ यति बेला चाहिँ चुनावी घर दैलो अभियानमा हुनुहुन्छ र चितवनका मतदाताले चाहिँ के खोजिरहेका रहेछन्, के पाउनु भयो?
अब चितवनका मतदाताहरूमा एउटा खालको आक्रोश थियो र छ पनि। त्यो आक्रोश भनेको विशेष गरी यो परिवर्तन, व्यवस्था परिवर्तन भए पनि जुन नागरिक सेवामा जुन खालको परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन हुन नसकेको आक्रोश छ। त्यस कारण त्यो आक्रोशको कारणले अघिल्लो पटक मतदाताहरू चाहिँ विशेष गरी एमाले कङ्ग्रेस भन्दा बाहिर मतदान गर्न पुग्नुभयो एउटा पाटो। अर्को पाटो उम्मेदवारको सन्दर्भमा पनि अलिकति नयाँपन खोजेको परिस्थितिमा, अलिकति युवापन खोजेको परिस्थितिमा त्यो भएन कि भन्ने खालको गुनासो मतदाताहरूमा रहेको देखियो। तर यो पटक एमाले यी सबै विषयहरूलाई बुझेर, यी सबै विषयहरूलाई अध्ययन गरेर एमाले युवामा युवा पनि हैन, अध्ययनशील हैन, इनर्जेटिक र एउटा ढङ्गको चाहिँ अवस्थामा चाहिँ हरेक समाजका हरेक इस्युहरूलाई लिड गर्न सक्ने व्यक्तिलाई चयन गर्यो। त्यस कारणले मतदाताहरूमा यो पटक चाहिँ एमालेको उम्मेदवारलाई मतदान गर्नुपर्छ भन्ने आम बुझाइ मैले जनताका बिचमा जाँदाखेरि पाएको छु। अरूले भन्दा राम्रो एमाले गरेको छ, तर एमाले गरेकोले पुगेन भन्ने गुनासो चाहिँ छ जनतामा। त्यो गुनासोलाई हामीले सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो यहाँभन्दा अगाडिको मङ्सिरको निर्वाचनलाई हामीले हेर्ने हो भने एमाले काङ्ग्रेस भन्दा चाहिँ त्यति बेला विजेता रवि लामिछानेको मत 34,000 भन्दा बढी मतान्तर थियो र त्यो मत आफ्नो एमाले पनि त्यति बेला चाहिँ आफ्नो मत जोगाउन सकेन भन्ने अनुभूति गरिरहेको छ। त्यस्तै अर्को काङ्ग्रेसले पनि त्यही अनुभूति गरिरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा चाहिँ तपाईँले चितवन क्षेत्र नम्बर 2 मा आफूले चुनाव जित्छु भन्ने आधारहरू चाहिँ के देख्नु भएको छ?
चुनाव जित्ने आधार मूल कुरा जनता नै हो, किनभने म यो क्षेत्रमा 30 वर्षदेखि बसिरहेको छु। म यो भूगोलमा 30 वर्षदेखि बसेर यहाँका जनताका इस्युहरूलाई उठाइरहेको छु। यहाँका युवा विद्यार्थीहरूका एजेन्डाहरूलाई मैले अगाडि स्थापित गरिरहेको छु र यहाँका सामाजिक क्षेत्रमा मैले थुप्रै कामहरू गरेको छु। म महिला र बालबालिकाको क्षेत्रमा लामो समय काम गरेको छु र विशेष गरी क्वालिटी एजुकेसनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि मैले लामो काम गरेको छु। मूल कुरो चाहिँ जनताको माया मेरो प्रमुख जितको आधार हो, एउटा पाटो। अर्को पाटो हाम्रो पार्टीको सङ्गठन होइन, जुन सङ्गठन चाहिँ हाम्रो एकदमै राम्रो र व्यवस्थित सङ्गठन भएको क्षेत्र पनि हो यो। र हामीले अहिले पनि हामीसँग दुईवटा पालिकाहरू, हामीले जितेका पालिकाहरू यही क्षेत्रभित्र पर्छन् होइन। त्यस कारणले अर्को पाटो भनेको हाम्रो पार्टीको सङ्गठनात्मक संरचना जुन छ त्यो चाहिँ हाम्रो मेरो अर्को जितको आधार हो। र चाहिँ अर्को मेरो सक्रियता, इस्युहरूलाई म कहिले पनि ढाँटेर कुरा गर्दिनँ, म गलत कुरा पनि गर्दिनँ। म जे गर्छु सक्ने कुरा म सक्छु भन्छु, नसक्ने कुरालाई म सक्दिनँ नै भनेर छोड्छु। त्यस कारणले मैले जनतालाई अहिले धेरै आश्वासन पनि बाँडेको छैन। मैले मेरो कामको एउटा मोरालिटी पेस गरेको छु, त्यो मोरालिटीको आधारमा मैले पछि काम गर्छु। मैले जनतासँग, नागरिकसँग अनुरोध पनि गरेको छु। विशेष गरी के अनुरोध गरेको छु भन्दाखेरि यो निर्वाचनको पिरियड भएको नाताले, यो समय छोटो भएको नाताले म यहाँहरूको घर दैलोमा आइपुग्न भ्याउँदिनँ होइन। त्यस कारणले मलाई यो पटक मतदान गरेर विजयी बनाउनु भयो भने म हरेक दिनको सेड्युल बनाएर तपाईँहरूको टोल सुधार समिति मार्फत तपाईँहरूकोमा आइपुग्ने प्रयत्न गर्छु। हरेक टोल सुधारहरूलाई भेला गर्न लगाउने र त्यो टोल सुधारहरू मार्फत तपाईँहरूका समस्या बुझ्ने गरी म तपाईँहरूसँग छलफल गर्न चाहन्छु भनेको छु होइन। म त्यो पुरा गर्छु होइन। त्यसको लागि 6 महिना मलाई किन नलागोस् होइन, तर म किनभने यसको भूगोल त ठुलो छ, यो भूगोलका सबै नागरिकहरूलाई भेट्ने कुरा मेरो दायित्वको विषय हुन्छ। त्यस कारणले यो निर्वाचनको बेलामा कतिपय ठाउँमा तपाईँले अरूले जस्तै भन्नुहुन्छ कि होइन, अरू उम्मेदवारले पनि त्यही भन्थे होइन, अघिल्लो पटक जितेका अस्ति जितेका उम्मेदवारले पनि त्यही भनेका थिए, 5 महिनामा हामीसँग भेट्न एकचोटि पनि आएनन् भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। मैले उहाँहरूलाई भनिरहेको छु कि म अरू जस्तो होइन, म यहीँ चितवनमै बासिन्दा हो, म बाहिरको बासिन्दा होइन नि, म भरतपुरकै बासिन्दा हो नि त। म बाहिरबाट आएर यहाँ निर्वाचन लड्नका निम्ति मात्रै आइदिएको होइन नि त होइन। म त यहाँको अप्ठ्यारोमा सप्ठ्यारोमा यहाँ चाहिँ मर्दा पर्दा म पुगेको छु, यहाँका चाहिँ व्रतबन्ध बिहाहरूमा मलाई निम्ता गर्नुहुन्छ, म त्यहाँ पुगेको छु होइन। कतिपय ठाउँमा पुग्न भ्याएको छैन होला, तर म धेरै ठाउँमा पुगेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै हिसाबले म यहाँको सुख दुःखमा रमाएर यहीँ जन्मेर यहीँ हुर्केर यहीँ बढेर यहीँ पढेर आएको हुँदाखेरि मलाई नागरिकहरूले बिहान बेलुका दिउँसो जुनसुकै टाइममा नि भेट्नुहुन्छ। संसदीय कामको सिलसिलामा चाहिँ संसदमा भएको बेला बाहेक अरू समय त म चितवन हुन्छु होइन। म यहीँ बस्ने भएले गर्दाखेरि पनि, म चितवन हुने हुनाले गर्दाखेरि पनि उहाँहरूले आफ्ना समस्याहरू मलाई राख्न सक्नुहुन्छ भनेर भनिसकेपछि अँ ठिक हो, बाहिरको मान्छे रोजेर गल्ती गरिएछ होइन, तपाईँलाई नै रोज्छौँ हामी भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। त्यस कारणले म एकदमै ह्याप्पी छु।
तर एउटा चुनौती चाहिँ छ, किनभने यहाँभन्दा अगाडि तपाईँको 34,000 मतान्तरले जितेको उम्मेदवार तपाईँहरूको सामु हुनुहुन्छ र अर्कोतर्फ हेर्ने हो भने नेपाली काङ्ग्रेस सहितको गठबन्धनको उम्मेदवार अर्कोतर्फ हुनुहुन्छ भनेपछि त यति बेला तपाईँ चाहिँ अलिकति बढी चुनौतीमा हुनुहुन्छ कि भन्ने देखिन्छ हो।
चुनौती त बिल्कुल छ, चुनौती नभएको चिज कहाँ हुन्छ? एउटा कुरा के बुझ्न जरुरी छ भने 64मा माओवादी केन्द्रले जुन सिट प्राप्त गरेको थियो 70मा त्यो कायम राख्न सकेन होइन। चुनौती त हुन्छ नि त, मतदाता त यिनै हुन्, यहीँका मतदाताहरू हुन् होइन। त्यस कारणले त्यो चुनौतीहरू जुनसुकै क्षेत्रमा पनि चुनौती छ। झन् यो सामाजिक राजनीतिक क्षेत्रमा त बिल्कुलै बढी चुनौती छ होइन, किनभने यहाँ जस पाउने कुराहरू कम हुन्छन् होइन। एकदमै धेरै जनताको आकाङ्क्षा बढी छ, त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने सीमित साधन स्रोतहरू छन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती हामीसँग त्यत्तिकै छ। त्यसले गर्दाखेरि यो निर्वाचनमा जुन परिणाम अघिल्लो पटक आयो अस्ति होइन, त्यो परिणामले गर्दाखेरि पनि मान्छेले एकदमै चुनौती छ भन्ने बुझ्नुभयो। तर एउटा कुरा के बुझ्न जरुरी छ भने अघिल्लो पटकको मतदाता कसलाई मत हालिरहनु भएको थियो? हिजो एमालेलाई मत हालिरहनु भएको थियो, कङ्ग्रेसलाई मत हालिरहनु भएको थियो, माओवादी केन्द्रलाई मत हालिरहनु भएको थियो, होइन। अब कङ्ग्रेसको पनि गठबन्धन भएर लड्यो, त्यस कारणले त्यसलाई रुचाउनु भएन, होइन। अब एमालेलाई पनि त्यो चाहिँ कतिपय सन्दर्भमा नेगेटिभ फ्याक्टरले चाहिँ अरूले गरेको हल्लाको पछाडि जनतालाई एउटा खालको भ्रम पर्यो, त्यो भ्रमलाई हामीले समयमा चिर्न सकिएन। त्यसले गर्दाखेरि जनता स्विङ भए र एउटा खालको परिस्थिति बन्यो। तर उहाँले जे कुरा गर्छु भन्नुभयो, जे कुरा म यसो गर्छु, उसो गर्छु, त्यसो गर्छु, अरूलाई यसो गर्छु भनेर म अब होइन चाहिँ भन्नै नसकिने शब्द पनि उहाँले आफूले व्यक्त गर्नुभयो, तर उहाँले ती कुरा केही पनि पुरा गर्नु भएन, होइन। त्यस कारणले जनताले के बुझ्यो भने यी त झन् महारछन्, होइन, यी त अरूलाई त फटासम्म भनिएको थियो, यी त झन् महारछन् भनेर जनताले बुझ्ने तहको चाहिँ होइन, महाफटा रहेछन् भनेर बुझ्ने तहमा चाहिँ जनता पुगेका छन्, होइन।
महाफटा रहेछ।
त्यस कारणले होइन अब म त्यस कारणले पनि जनताहरूले अहिले के भन्नुभएको छ, हामीले अब जिताउने कुरा चाहिँ चितवनवासीलाई नै जिताउनुपर्छ, होइन। कम्तीमा नि यहाँको समस्यासँग जुधेको मान्छे, भिजेको मान्छेलाई जिताउनुपर्छ र अर्का उनका विषयमा आएका विषयहरूले त मतलब चाहिँ गम्भीर विषयहरूले के कुरा निर्कुलमा पुगिसकेका छन् भने जनता त अब यी महा मात्रै होइनन्, यी त आफ्नो गल्तीलाई, आफ्नो गलत कर्मलाई छोप्नका लागि राजनीतिक पार्टी खोलेका छन् भन्ने खालको परिस्थिति पनि अब देखा पर्यो। त्यसले गर्दाखेरि जनता अहिले उनीबाट मतदान गर्यो।
तर के छ भने पुराना दलले, पुराना पार्टीका मान्छेहरूले केही पनि गरेनन्, त्यो भएर चाहिँ जनताहरूले चाहिँ नयाँ मान्छेलाई खोजेका छन्। अब चाहिँ फेरि पनि नयाँ मान्छेले नै जित्छ भन्ने खालको चाहिँ उनीहरूले त्यो जनतासँग त्यो मत राखिरहेको अवस्था छ। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
पुराना दल भनेको के? एउटा कुरा के बुझौँ भने स्थापना कहिले भयो भन्ने कुराले पुरानो हुँदैन, विचार कहिले पुरानो हुन्छ। महात्मा गान्धीले जे विचार दिनुभएको छ त्यो अहिले पनि एकदमै नयाँ छ, त्यसले समाजलाई गाइड गर्छ। मार्क्सले विचार दिनुभएको त्यसले समाजलाई गाइड गर्छ। मदन भण्डारीले जे विचार प्रवाहित गर्नुभयो त्यसले समाजलाई, समाज विज्ञानलाई चाहिँ समाजलाई गाइड गरिरहेको छ, होइन। बीपीले जे आदर्श स्थापित गर्नुभयो त्यसले समाजलाई गाइड गर्छ, होइन। केपी ओलीले विकास र समृद्धिको अभियानको एजेन्डा तय गर्नुभयो, त्यसलाई अगाडि बढाउनु भयो, त्यसले समाजलाई गाइड गरिरहेको छ, होइन। नत्र त्योभन्दा अगाडि तपाईँले विकास र समृद्धिको एजेन्डामा नेपालको राजनीतिमा बहस भएको सुन्नुभएको थियो, कसैले नयाँ युवा भनाउँदाहरूले नि गरेका थिए, होइन, तपाईँ हामीले नै गरेका थियौँ, गरेका थिएनौँ नि त। केपी ओलीले त्यो प्लान बनाउनु भयो, एमाले प्लान बनायो, अनि मात्रै यसमा छलफल भयो। रेल र पानी जहाजको कुरा अरू कसैले छलफल गरेका थिए? अहिले त शुभारम्भ भएको छ नि, हाम्रा ठुला नदीहरूमा बोटहरूको कन्सेप्टहरू अगाडि बढेको छ, 200-300 मान्छे चढेर अहिले चाहिँ पर्यटकीय हिसाबले घुम्न थाल्नु भएको छ। यसले एउटा कायापलट भएको छ नि त। त्यस कारणले हरेक कुरालाई नकारात्मक ढङ्गले लिएर हुँदैन नि। समाज विकासको कुरा त एकदमै समय लाग्छ नि त, होइन। तपाईँ हेर्नुहोस् त, चाइनाले समाज आफ्नो विकास गर्नलाई कति समय लगायो, होइन, थुप्रै समय लाग्छ। समाज विकास भनेको आजको भोलि होइन नि। एउटा चाहिँ तपाईँले एउटा खेती नै गर्नुभयो भने त्यसको लागि तयारी हुनलाई 3 महिना 4 महिना लाग्छ, होइन। भने यो त देश बनाउने कुरा हो, एजेन्डा पहिला फाइनल गर्नु पर्यो। हामीसँग एजेन्डा छ नि त, हामीले एजेन्डा फाइनल गरेका छौँ र हामीले पूर्वाधार निर्माणको कामहरू अगाडि बढाएका छौँ।
तपाईँको अहिले यति बेला चाहिँ चुनावी एजेन्डा चाहिँ के हो जनता सामु राख्नुभयो?
मेरो चुनावी एजेन्डा जनतामा जुन खालको निराशा र आक्रोश छ नि, यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। राज्यले सम्बोधन गर्ने भनेको के हो त भन्दाखेरि राज्य जिम्मेवार बन्नु पर्यो नि त। विशेष गरी जनताको आक्रोश भनेको मलाई लाग्छ धेरै कुरामा छैन। जनताको आक्रोश भनेको मूलत सरकारी सेवामा हुने ढिलासुस्ती, सरकारी सेवामा जुन खालको ढिलासुस्ती छ र त्यसले समाजमा जुन असर गरिरहेछ नि, त्यसमा जनताको आक्रोश छ। त्यस कारणले हामीले हाम्रा सरकारी संयन्त्रहरूलाई छरितो ढङ्गले अगाडि बढाउन सक्न पर्यो नि त, होइन। राज्यले होइन एउटा नक्सा पास गर्नलाई 2 दिन 3 दिन लाउनु पर्ने परिस्थिति, अथवा जग्गा चाहिँ कुनै जग्गा रजिस्ट्रेसन गर्नु पर्यो भने त्यही खालको झन्झटहरू दिने, होइन, तपाईँ अरू सेक्टरमा झन्झटहरू दिने। जनतालाई के परिरहेको भने कर चाहिँ हामीले तिर्ने, तलब चाहिँ उनीहरूले खाने, अनि कर तिरेर हामीले दुःख पाउने, अनि हाम्रो सेवा पनि राम्रो नहुने भनेर जनतालाई परेको छ नि त। त्यो एक अर्थमा साँचो हो नि, होइन। त्यस कारणले त्यसमा राज्यले के गर्नु पर्छ, जब जनतासँग ट्याक्स लिएर मुलुक चलाउनु छ, होइन, भने नागरिकको सेवामा मुख्य ध्यान केन्द्रित गर्नु पर्यो नि त। नागरिकको सेवा पहिलो कुरा हो। त्यस कारणले कर्मचारीहरूलाई जनताका काम कति दिनमा हुन्छ भन्ने कुराको ग्यारेन्टी सहित र के के कागजपत्र चाहिन्छ भन्ने कुराको ग्यारेन्टी सहित पहिले फेरि चाहिँ जानकारी दिनु पर्यो। अहिले त अनलाइन सिस्टममा सेवा सुरुवात गरेको छ, होइन। इन्टरनेट छैन भनेर 3 दिन कोरिदिन्छ, मतलब चाहिँ 1 दिन 2 दिन ढिला गरिदिन्छ, अनि त्यसले जनता खुसी हुन्छ नि त, हुँदैन। त्यस कारणले इन्टरनेट छैन भने त्यसको व्यवस्थापन गर्नु पर्यो नि त। व्यवस्थापन गर्न नसक्ने भने किन त्यसको सेवा शुभारम्भ गरेको, होइन? व्यवस्थापन गर्न पर्यो, होइन, होला चाहिँ समय लाग्ला भने समय लागेपछि घोषणा गर्न पर्यो, होइन। त्यस कारणले यस्ता थुप्रै मैले यो सानातिना समस्याको कुरा गरेको, यिनै सानातिना समस्याहरू जनताका सरोकारका पाटाहरू हुन् नि, होइन। त्यस कारणले यस्ता पाटाहरूमा मेरो विशेष ध्यान केन्द्रित हुन्छ। त्यस कारणले मेरो पहिलो काम भनेको सेवा प्रवाहमा भएका जुन ढिलासुस्ती छन् यसलाई अन्त्य गर्ने कुरा हुन्छ।
अर्को पाटो डेभलपमेन्टको एउटा कन्सेप्टमा व्यवसायी साथीहरूलाई पनि मर्कामा हुनुहुन्छ। राज्यको नियम एउटा छ, त्यो नियममा टेकेर व्यवसायी साथीहरूले पनि ढिला गर्नुहुन्छ हैन। अब चाहिँ विभिन्न निर्माणका कामहरूमा अनि त्यसले जनतालाई मार परिरहेको छ। एउटा बाटो भत्कियो भने त्यो बाटोको ठेक्का परिसकेपछि पनि निर्माण हुनलाई वर्षौँ वर्ष लाग्छ। 2 वर्षको म्याद हुन्छ चाहिँ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष लगाइदिन्छन्। अनि त्यसले नागरिकमा के पैदा हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ राज्यले चाहिँ काम गरेन, मिले मतोमा खाए भन्ने खालको पर्छ हैन। त्यो कुरालाई त तत्काल कन्ट्रोल गर्नु पर्यो नि त। 2 वर्षभित्र निर्माण व्यवसायले काम गर्दैन भने त्यसलाई पनिसमेन्टको कुरा हाई पनिसमेन्ट गरिदिनु पर्यो नि हैन। पनिसमेन्ट हाई गर्नु पर्यो र टाइमली काम गर्छ भने रिवार्ड पनि राम्रो ढङ्गले दिनु पर्यो हैन। त्यो खालको व्यवस्था राज्यले गर्नु पर्यो नि त। यस्ता पाटाहरूमा नीति निर्माणको तहमा नै सुधार गर्नुपर्नेछ। त्यस कारणले मेरो मुख्य हस्तक्षेप त्यसमा हुन्छ। अनि अर्को युवाहरूलाई स्वदेशमा रोजगार दिने कुराको पहिलो प्रायोरिटीमा राज्यले नीति बनाउनुपर्छ हैन। त्यो नीति निर्माणको कुरामा मैले विशेष फोकस गर्छु। त्यस कारणले अनि अर्का यहाँका अब भूमिहीन सुकुम्बासीहरू हैन, जस्तो यहाँ 40औं वर्षदेखि बसोबास गर्नुभएको छ हैन। अब जग्गा दिने भनेर राज्यले नीति बनाइसकेपछि त त्यो जग्गा छिटो छ त पालिकाहरूलाई जिम्मा दिए भएन हैन। पालिका जिम्मा दिन सकिन्छ नि त हैन। त्यो पालिकाले त्यही नापजाँच गर्छ, त्यही निर्कुल गर्छ, अनि त्यसपछि त्यो अथोरिटी चाहिँ साइन गर्ने अथोरिटी सम्बन्धित जिल्लामा मालपोत हुन्छ। मालपोतको अधिकृतले जब चाहिँ हैन जग्गामा साइन गर्छ र रजिस्ट्रेसनमा साइन गर्छ भने उसलाई पनि त्यो अथोरिटी दिए भएन। त्यसको लागि छुट्टै आयोग बनाउनु पर्छ र पर्दैन नि त, नबनाइकन काम गर्न पनि सकिन्छ। त्यस कारणले यस्ता कतिपय कामहरू एकदमै अलिकति प्लान हुनु पर्यो, राज्यसँग प्लान छैन हैन। त्यस कारणले नीति निर्माणमा ती कुराहरू समेटेर जाने कुरा चाहिँ मेरो मुख्य विषयको मतलब विशेष मुख्य सरोकारको हुन्छ। अर्को विषय भनेको हामी तरकारी उत्पादनलाई, कृषि उत्पादनलाई जोड दिन्छौँ, तर बाहिरबाट आयातलाई हामीले रोक्दैनौँ हैन। न विषादी परीक्षण गर्छौँ हैन, न रोक्छौँ, अनि यहाँ जनतालाई चाहिँ हामीले दुःख दिन्छौँ। जनतालाई त्यो प्रभाव परिरहेछ नि त हैन। त्यस कारणले किसान कृषिलाई टेवा दिने भन्ने सहुलियत ऋणको व्यवस्था पनि गरिएको छ, तर त्यसको कहाँ पुगेको छ पुगेको छैन भन्ने कुराको ठिक अनुगमन भइरहेको छैन, अनुगमन भइरहेको छैन। त्यस्ता कुराहरूमा राज्यको ध्यान जानु पर्यो हैन। अब मलको कुरा नै हाकार छ, मल समयमा दिने गरी राज्यले ल्याउनु पर्यो। राज्यले दिन सक्दैन भने निजी क्षेत्रलाई दिनु पर्यो नि त जिम्मा हैन। निजी क्षेत्रलाई जिम्मा दिएर यो रेटभन्दा बढी लान पाउँदैनौ भनेर तोक्न सक्नु पर्यो नि त। यस कारणले पोलिसीगत सुधारमा, नीतिगत सुधारमा मेरो मुख्य फोकस रहन्छ।
जस्तो यहाँभन्दा अगाडिको निर्वाचनमा हेऱ्यो भने एमाले तेस्रो पार्टीको रूपमा दर्ज भयो होइन। अब त्यति बेलाको चुनावी समीक्षा पार्टीले पक्कै गर्यो होला, र कसरी चाहिँ अगाडि बढिरहेको छ? त्यति बेलाको हारको कारणहरू पत्ता लागेको छैन?
हारको मुख्य कारण मैले अघि भने हाम्रो सङ्घीय संसदलाई एकदमै नसोचेको मत पर्यो, कम मत पर्यो। त्यसको कारणहरू मैले अघि भने केही कारणहरू। अर्को अब रिपिटेडली हामीले एउटै उम्मेदवार बनाइरहँदाखेरि त्यसले अलिकति इम्प्याक्ट चाहिँ, किनभने उम्मेदवारका आफ्ना बाध्यताहरू पनि हुन्छन्, त्यसले अलिकति असर गर्यो नै हैन। अर्को प्रदेश संसदहरूलाई हामीलाई यथेष्ट मत परेको छ हैन। त्यसमा हामीले झन्डै दुईटा क्षेत्र गरेर दुईटा प्रदेशभित्रको यो 2 नम्बर क्षेत्रको दुईटा क्षेत्र गरेर 29,000 प्लस मत हामीले प्राप्त गरेका छौँ। हामीलाई त्यो मत अहिले सजिलै प्राप्त हुन्छ। त्योभन्दा बेसी मत चाहिँ हामीलाई अरू नागरिकहरूले, विशेष गरी म यो आन्दोलनमा हैन लामो समय लागेको र प्रतिस्पर्धी उम्मेदवारहरूमा सबैभन्दा काबिल, सक्षम र एउटा भरोसायोग्य उम्मेदवारको रूपमा चाहिँ म रहेको हुनाले राम न्यौपानेलाई धेरैले मतदान गर्ने सोचमा हुनुहुन्छ हैन। पार्टी फरक हुन सक्छ हैन। म फेरि मेरो कार्यशैली के छ भने म नेकपाको अध्यक्ष हुँदाखेरि पनि मैले कसैलाई पक्षपात गर्दिनँ, मैले पार्टीभित्र पनि कसैलाई पक्षपात गरिनँ। त्यस कारणले मेरो पार्टीभित्र कुनै विवाद छैन। अर्को नेकपाकालीन समयमा मेरो माओवादी केन्द्रका साथीहरूसँग काम गर्दाखेरि बडो हार्मोनी रिलेसनका साथ मैले काम गरेँ। त्यस कारणले मलाई लाग्छ माओवादी केन्द्रका साथीहरूले पनि मलाई मतदान गर्नुहुन्छ हैन। अर्को एकदमै विश्वस्त छु, किनभने अर्को भनेको अनि युवा पिँढीले, युवा र महिला दिदीबहिनीहरूले मलाई विशेष ढङ्गले मतदान गर्नुहुन्छ, किनभने उहाँहरूले अनि बुवा आमाहरूले पनि मलाई मतदान गर्नुहुन्छ।
त्यो विश्वस्त हुनुहुन्छ त?
किन पनि भने जस्तो बुवा आमाहरूलाई पाल्ने अभियान कसले चलाएको? हामीले चलाएको हो नि त हैन, नेकपा एमाले चलाएको हो नि त। एउटा त्यसको प्रभाव त छँदैछ। अर्को बुवाहरू, सिनियर बुवा आमाहरूको भरोसा के छ भन्दाखेरि अब युवामा छ हैन। यहाँ प्रतिस्पर्धी उम्मेदवारहरूमध्ये इनर्जेटिक युवा म आफू छु हैन, सक्षम ढङ्गले ठिक ढङ्गले त्यसलाई अगाडि बढाउन सक्छु हैन। त्यसले गर्दाखेरि पनि धेरैको भरोसाको उपयुक्त उम्मेदवार भनेको राम न्यौपाने हो भन्ने परेको छ। त्यस कारणले उहाँहरू सबैले सूर्य चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वस्त छु।
जस्तो त्यो भन्दा पनि अहिले चाहिँ विशेष गरी काङ्ग्रेस एमालेहरूलाई चाहिँ स्वतन्त्र मतदाताहरूको मत लिने भन्दा पनि आफ्नै पार्टीको मत चाहिँ जोगाउनलाई हम्मे हम्मे परिरहेको छ भन्ने कुरा पनि छ नि।
आफ्नै पार्टीको मत भनेको कार्यकर्ताको मत हो। हेर्नुहोस्, म यो आफ्नै पार्टीको मत भनेर म घमण्ड गर्ने पक्षमा पनि छैन, किनभने नागरिकको मत भनेको जहिले पनि न्युट्रल हुन्छ हैन, जहिले पनि एउटा खालकोमा जान्छ हैन। त्यस कारणले आफ्नो मत भनेर कसैको मत पेवा हुँदो रहेछ नि त, होइन? हिजो माओवादीको मत, माओवादीमा मत गयो, पेवा भएन। एमालेको मत अस्ति जाँदाखेरि पेवा भएन, होइन? कङ्ग्रेसको मत पेवा भएन, होइन? अनि एउटा कुरा चाहिँ के हो भने हिजो स्वतन्त्र अब दलहरूले गरेनन्, स्वतन्त्रले गर्छ कि भनेर जनतामा एउटा खालको भ्रम चाहिँ पैदा भएको थियो। तर त्यो स्वतन्त्र त दल रहेछ भन्ने कुरा जनताले बुझे, होइन? पहिला त्यो कुरा बुझ्नु भएको थिएन, होइन? जनताले चाहिँ त्यो स्वतन्त्र भनाउँदो चाहिँ दलै रहेछ, त्यो दल पनि दल मात्रै रहेछ, दल दल रहेछ। किनभने समस्या, होइन, गल्ती, होइन, मतलब गलत कर्महरूबाट एकदमै विक्षिप्त भएर अनि त्यहाँबाट चाहिँ दल खोल्या रहेछ त्यो अपराध लुकाउनलाई, होइन? त्यो अपराध लुकाउनलाई दल खोल्या हुँदाखेरि त्यो झन् खराब रहेछ भन्ने कुरामा नागरिकहरू बुझ्नुभयो, होइन? त्यसले गर्दाखेरि बरु यिनै दलहरूभित्र सुधार गरेर यिनै युवाहरूलाई अगाडि बढाउन सकियो, यहीँको माटोसँग भिजेका युवाहरूलाई अगाडि बढाउन सकियो भने राम्रो हुन्छ भन्ने कुरामा जानुभएको छ। त्यस कारणले त्यसको सबैको खोजी गर्दाखेरि जुनसुकै दलले, कङ्ग्रेसले खोजे पनि मै उपयुक्त देख्नुहुन्छ, होइन? आफ्नो पार्टीको कुरा गर्नुहुन्छ उहाँहरूले, हाम्रो त पार्टीको उम्मेदवार छ तर तपाईँ नै उपयुक्त हो भन्नुभएको छ। हेर्नुहोस्, होइन? थुप्रै बुवा आमाहरूले, थुप्रै युवा साथीहरूले। अब माओवादी केन्द्रको उम्मेदवारै हुनुहुन्न, होइन? त्यस कारणले पनि उहाँहरूको रोजाइ, होइन, एउटा मुभमेन्टका हिसाबले पनि म रोजाइ हुन्छु। अरू कम्युनिस्ट घटकहरू हुनुहुन्छ, उहाँहरूको रोजाइ पनि म नै हुन्छु, होइन? अब अर्को राष्ट्रवादी एजेन्डाका हिसाबले पनि हाम्रो पार्टीले जुन अगाडि बढाएको छ, होइन, हामीले जुन अभियानको अगुवाई गरिरहेछौँ, त्यो कारणले राप्रपाका साथीहरूले पनि मलाई नै मतदान गर्नुहुन्छ, होइन? अरू जो राजनीतिसँग सरोकार राख्नुहुन्न तर आम समाज राम्रो बनोस्, सभ्य समाज निर्माण होस्, नैतिकवान समाज निर्माण होस् भन्ने चाहनुहुन्छ, त्यो नैतिकवान समाज निर्माण गर्ने अभियानको अभियानकर्ता पनि म हुन सक्छु। किनभने म नैतिक रूपमा कहीँ गिरेको छैन, कहीँ चुकेको छैन, होइन? अरूका नैतिकताका विषयहरू कति धेरै उठेका छन्, होइन? अरूका आचरणका विषयहरू कति धेरै उठेका छन्, तर मेरा कुनै उठेका छन्, उठेका छैनन् र उठ्दा पनि उठ्दैनन्, किनभने म गलत छैन, मैले कसैलाई नराम्रो काम गरेको छैन, होइन? यस कारणले पनि सबैको प्रिय उम्मेदवार, सबैको उपयुक्त उम्मेदवार र सबैको रोजाइको उम्मेदवार चाहिँ राम न्यौपाने नै हो, सूर्य चिन्ह नै हो।
भनेपछि अहिलेको परिप्रेक्ष्यमा चाहिँ तपाईँको ठ्याक्कै प्रतिस्पर्धा चाहिँ कोसँग हो? जितनारायण श्रेष्ठसँग हो कि रवि लामिछानेसँग हो?
मेरो बाँकी 21 जनासँग, 22 जना उम्मेदवार छौँ, बाँकी 21 जनासँग मेरो उम्मेदवार चाहिँ प्रतिस्पर्धा छ। किनभने मैले सबै 21 जना नहराइकन त मैले जित्दिनँ नि, त्यस कारण मेरो प्रतिस्पर्धा सबैसँग भयो नि त। अहिले नै मलाई लाग्छ मैले 40,000 मत ल्याउँछु, होइन?
जस
अब अर्कोले 40,001 ल्यायो भने त ऊ सांसद भयो नि त, होइन? त्यस कारणले
भनेपछि तपाईँ 40,000 मत ल्याउँछु भन्नेमा ढुक्क हो अहिले।
म त ढुक्क छु, किनभने मलाई जुन माया छ, होइन, जुन चाहिँ मलाई भरोसा गर्नुभएको छ, त्यो कुराले त म ढुक्क छु, म एकदमै कन्फिडेन्ट छु, होइन? मैले यो सामाजिक रूपान्तरणमा मैले निष्ठापूर्वक थुप्रै अप्ठ्यारोका बावजुद काम गरेको छु, उहाँहरूले बुझ्नु भएको छ। मैले धेरै, होइन, धेरै ठाउँमा जाँदाखेरि मैले मेरा बुवा आमा हुनुहुन्न, मैले सानैमा आफ्ना बुवा आमाहरू गुमाएँ, होइन? तर म सबै बुवा आमाहरूले मलाई आफ्नो छोरो सम्झेर माया गर्नुभएको छ, सबै युवा पिँढीले आफ्नो प्रतिनिधि सम्झेर माया गर्नुभएको छ। म थुप्रै सङ्कटमा, अप्ठ्यारोमा काम गरेर यो समाजमा स्थापित भएको हो नि त। म यत्तिकै आएको त होइन, म पैसा कमाउन गएर, म देश छोडेर, नागरिकता त्यागेर, होइन, विदेश गएर पैसा टन्न कमाएर आएको होइन नि। मलाई त्यस्ता अफर थिएनन् होला, मास्टर डिग्री गरेको छु, होइन, पढे लेखेको मान्छे छु, होइन, राम्रो चाहिँ हिसाबले अगाडि बढ्न सक्छु, गलत धन्दा गरेको छैन, होइन। मलाई चाहिँ थुप्रै अफरहरू थिए नि त, थुप्रै चाहिँ संस्थाहरूले मलाई काम गर्न चाहिँ लाखौँ लाख तलब दिने गरी बोलाएका थिए, म गइनँ नि त। म किनभने यो सामाजिक रूपान्तरणको अभियानमा सरिक भएँ, होइन। चाहिँ एकदम सिम्पल ढङ्गले जनताले चाहिँ जुन खालको अप्ठ्यारोमा जिउनु भएको छ, म पनि त्यसरी नै अप्ठ्यारोमा जिइरहेको छु, होइन। त्यस कारणले म गलत कर्म कहिल्यै गरिनँ, त्यस कारणले उहाँहरूको आकर्षणको पात्र म हो, म कन्फिडेन्ट छु।
यति बेला तपाईँको प्रतिस्पर्धी पनि भनौँ, अहिले निर्वाचनमा उम्मेदवार तपाईँले चाहिँ मैले प्रश्न भन्दाखेरि चाहिँ रवि लामिछाने र जितनारायण श्रेष्ठ विशेष गरी तपाईँको प्रमुख प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ, उहाँहरूप्रति तपाईँको नजर के छ, कसरी चिन्नुहुन्छ उहाँहरूलाई?
अब जितनारायणजी मेरो साथी पनि हो, होइन। उहाँ पनि अब विशेष गरी यो चाहिँ नेविसङ्घको राजनीतिबाट उदाउनु भएको एउटा व्यक्तित्व हो, होइन। त्यस कारणले मेरो सदाशयतै छ, उहाँप्रति सहानुभूति नै छ, होइन। अब तर उहाँका विषयमा उहाँहरूकै बिचमा अलिकति समस्या छ कि जस्तो मैले सुन्छु बाहिर, थाहा छैन मलाई, उहाँहरूको आन्तरिक विषय हो, म त्यसमा धेरै चर्चा गर्न चाहन्न, होइन। तर पनि जितनारायणजी जे होस् यही चितवनको उत्पादन हो, होइन। उहाँ पनि एउटा इनर्जेटिक युवा हो, होइन। अब कतिपय आलोचनाका विषयहरू छोड्ने भने जितनारायणजी राम्रै मान्छे हो भन्ने मलाई लाग्छ, नराम्रो मान्छे हो भन्ने पक्षमा म धेरै छैन, होइन। चाहिँ अब अर्को रविजीको विषयमा त मैले भन्नै पर्दैन, अहिले धेरै आइरहेछन् नि त, होइन। अब यी कति आउने हुन्, होइन, उहाँले त्यो कति आउँछन् कि भनेर तर्सेर अरू पनि फन्डाहरू ल्याउने छन् मलाई सिद्धाउन भनेर भन्न थाल्नु भएको छ। हेर्नुहोस् है कति तर्सिनु भएको छ, होइन। किनभने उहाँले जुन कर्म गर्नुभएको छ त्यो त भोग्नुपर्छ नि त। उहाँको आगमन नै गलत ढङ्गले भयो। उहाँको नेपाल आगमन, उहाँ यहाँ श्रम स्वीकृति लिएर काम गर्नुभयो, तपाईँहरू त अब मिडियाका मान्छे, प्रेसमै काम गर्नुभयो, प्रेस पास पनि लिनु भएन, होइन? अब श्रम स्वीकृति पनि लिनु भएन। पछि मिडियाले कुरा उठाएपछि बल्ल उहाँ त नेपालको नागरिक हुन्थेन, अमेरिकन नागरिक बनेर नेपाल आउनुभयो, होइन? अमेरिकन नागरिकले नेपालमा काम गर्दा त श्रम स्वीकृति लिनुपर्छ, होइन? अरूले भनिदिनु पर्यो, प्रेस काउन्सिलले क्वेसन उठाइदिनु पर्यो, पत्र लेख्नु पर्यो, होइन? त्यसलाई धम्काउनु भयो, होइन? उहाँको आगमन नै धम्कीबाट, होइन? अरूलाई थ्रेट गरेर उहाँको आगमन भएको छ। त्यस कारणले उहाँ कति गलत हुनुहुन्छ, कति सही हुनुहुन्छ मैले भन्नै पर्दैन। अब देखिसकेँ नि त, मिडियाले देख्न थाले, होइन? हिजो तपाईँहरू सबै उहाँकै पक्षमा हुनुहुन्थ्यो, होइन? आज त देख्न थाल्नुभयो नि त, होइन? अब मिडियाका साथीहरूले देख्न थाल्नुभयो, नागरिकले देख्न थाले, होइन? अब हाम्रो नैतिकवान समाज निर्माण गर्ने भनेर जनप्रतिनिधि भनेको त नैतिकवान हुनु पर्यो नि आफै, होइन? नैतिकवान समाज निर्माण गर्ने भनेर जनप्रतिनिधि बन्ने, आफै अनैतिक भएपछि त्यसले त्यो समाज निर्माण गर्न सक्छ? यो प्रश्न त गम्भीर छ नि त, होइन? त्यस कारणले चितवनवासी आफ्नो मतलाई चाहिँ प्रयोगको थलो बनाउने पक्षमा हुनुहुन्न, होइन? गलत धन्दा गर्नलाई चाहिँ लाइसेन्स दिने पक्षमा हुनुहुन्न। त्यस कारणले राम्रो काम गर्ने, यहीँको माटोमा भिजेको व्यक्तिलाई नै मतदान गर्ने पक्षमा हुनुहुन्छ। त्यो भनेको सूर्य चिन्हको उम्मेदवार राम न्यौपाने हो।
हामी कार्यक्रमको अन्तिममा छौँ। यति बेला तपाईँ घर दैलो अभियानमा पनि हुनुहुन्छ र अन्तिममा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म चितवन 2 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र समग्र चितवनवासीलाई नै, हामी यो चितवनलाई मात्रै होइन, देशलाई समृद्ध बनाउन चाहन्छौँ, देशलाई सभ्य बनाउन चाहन्छौँ, हामी हाम्रो समाजलाई राम्रो बनाउन चाहन्छौँ। हामी हरेक मान्छेले राम्रो चिज मन पराउँछ नि त, होइन? हामी हाम्रो टोल राम्रो बनेको देख्न चाहन्छौँ, होइन? हाम्रो वडा राम्रो भएको देख्न चाहन्छौँ र समग्रमा हामी देश राम्रो भएको देख्न चाहन्छौँ। जब राम्रो देश राम्रो बनाउनु त मान्छे पनि त नैतिकवान हुनु पर्ला नि त, मान्छेका व्यवहारहरू पनि त पारदर्शी हुनु पर्ला नि त, होइन? तपाईँ जनप्रतिनिधि बन्नुहुन्छ, टेलिफोन नम्बर जनतालाई सार्वजनिक गर्न सक्नुहुन्न, त्यो टेलिफोनमा चाहिँ होइन आफ्ना समस्या राख्ने अवस्था बनाउन सक्नुहुन्न, तपाईँ त्यहाँ जनतासँग भिज्न सक्नुहुन्न, होइन? म अहिले पनि बिना सेक्युरिटी, होइन, म एकदमै आफ्नो ढङ्गले आफ्नो प्रचारमा छु, तर कतिपय उम्मेदवारहरू सेक्युरिटीको जत्था लिएर हिँडिरहनु भएको छ। मलाई किनभने म त यहाँ भिजिरहेको छु नि, यहाँका जनतासँग काम गरिरहेको छु नि, मलाई यहाँ कुनै डर छैन, किनभने मलाई सबै आमा बुवाहरूले माया गर्नुहुन्छ, आफ्नो छोरो ठान्नुहुन्छ, सबै युवाहरूले आफ्नो दाइ भाइ ठान्नुहुन्छ, होइन? सबै दिदीबहिनीले मलाई आफ्नो भाइ दाइ सम्झिनुहुन्छ, होइन? त्यस कारणले म निष्फिक्री ढङ्गले हिँडिरहेको छु। त्यस कारणले त्यो तपाईँ, त्यस कारणले पनि म उहाँहरूका बिचमा जान सक्छु, अरूलाई त्यति सजिलो छैन। यो कारणले पनि म सबै मतदाताहरूलाई आफ्नो ठाउँको रोज्नुहोस्, आफ्नो चाहिँ जिल्लाको रोज्नुहोस्। आफ्नो जिल्लाको रोजिसकेपछि तपाईँहरूले समस्या व्यक्त गर्न सक्नुहुन्छ, तपाईँहरूका एजेन्डालाई व्याख्या गरेर अगाडि बढाउन सक्नुहुन्छ, होइन? चाहिँ त्यसलाई मैले अगुवाई गर्न सक्छु। त्यस कारणले त्यसको निम्ति तपाईँहरूको उम्मेदवार बनेर आएको छु, होइन? म सांसद बनेर ठुलो मान्छे बन्न होइन, तपाईँहरूको सेवक बन्न हो। म अहिले पनि सेवक हो, अहिले पनि तपाईँहरूको सेवकै बनेर काम गरिरहेको छु र म भोलि पनि सांसद बनिसकेपछि म ठुलो मान्छे होइन, म तपाईँहरूको सेवकै बनेर काम गर्नेछु, होइन? त्यस कारणले म सबैले सूर्य चिन्हमा मतदान गर्नुहोस्, होइन? यहाँ चितवनलाई प्रयोग गर्ने, तपाईँलाई एउटा घटना भनौँ, चितवनमा एउटा अहिले अप्ठ्यारो छ, यो वित्तीय सङ्कट पनि चलिरहेको छ। यही क्रममा चितवनमा सहकारीहरू भाग्न थाले। चितवनमा सहकारी भाग्न थाले, कहाँ कहाँ सहकारी भागे थाहा छ? बाहिरबाट आएका सहकारी भागेका छन्, त्यसले जनताका अरबौँ रकम लुटेर भागेका छन्, होइन? अब हाम्रा मत लुटेर जानेहरू बाहिरका भयो भने तिनले हाम्रो मतको सम्मान गर्छन्? गर्दैन। हेर्नुहोस्, यसो भन्दाखेरि मलाई कुनै किन्चित अप्ठ्यारो छैन, किनभने हामी यो जिल्ला बनाउन, यो देश बनाउन लागेका मान्छेहरू हौँ, होइन? हामी यही जिल्लामा बसेर यहाँका नागरिकको समस्या बुझ्छौँ, होइन? तपाईँ यहाँका मान्छे सांसद भएनन् भने अन्तबाट आएका मान्छे सांसद हुने हो भने त अन्त पनि त जिल्ला छ नि त, आफ्नै जिल्लामा उठे हुन्न, आफ्नै जिल्लामा उठे हुन्छ नि त, होइन? त्यो कुरा नागरिकले उठाइरहेका छन्। त्यस कारणले म ढुक्क छु, सबै मतदाताहरूले यो पटक राम न्यौपानेको सूर्य चिन्हमा मतदान गर्नुहुन्छ। तपाईँहरूको भरोसा, तपाईँहरूको विश्वास म कहिले तोड्दिनँ। मैले भनिसकेँ नि, म धेरै ठाउँमा मैले ठुलो अप्ठ्यारोबाट मैले गुज्रेर आएको छु। म यहाँहरूको अप्ठ्यारो बुझ्छु। म दुःख गरेर म माडीमा जन्मेँ, भरतपुरमा हुर्केँ, होइन? म यहाँ भरतपुरमा चाहिँ पढेँ, बढेँ, होइन? मैले यहाँहरूको अप्ठ्यारोहरू बुझेको छु। त्यस कारणले मैले पहाडको चाहिँ इच्छा कामनाको अप्ठ्यारो बुझेको छु, त्यहाँका चेपाङ दाजुभाइको अप्ठ्यारो बुझेको छु, होइन? त्यहाँका गुरुङ तामाङ दाजुभाइको अप्ठ्यारो बुझेको छु, होइन? चण्डी चाहिँ मतलब कालिकाका चाहिँ अप्ठ्यारोहरू मैले बुझेको छु, त्यहाँका पदमपुरका चौधरीहरूको समस्या मैले बुझेको छु, होइन? थुप्रै शक्तिहरूका समस्याहरू मैले बुझेको छु, सिद्धिका हिजोको साबिकको सिद्धिका समस्याहरू मैले बुझेको छु, होइन? भरतपुरको समस्या त मैले झन् दैनिक मैले बेहोरेरै हिँडिरहेको छु, मैले बुझेको छु र राष्ट्रका अन्य समस्याहरू पनि मैले बुझेको छु र त्यसलाई ठिक ट्र्याकबाट अगाडि बढाउन सक्ने सक्षम उम्मेदवार म हुँ।
त्यस कारणले म सबैले मेरो चुनाव चिन्ह सूर्यमा मतदान गरेर मलाई त्यो मौका दिनुहोस्। म सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको भरोसालाई कहिल्यै तोड्दिनँ, विश्वासलाई कहिल्यै तोड्दिनँ। म सदैव त्यो विश्वासलाई कायम राख्दै हाम्रो छोरो, हाम्रो भाइ, हाम्रो साथी राम्रो जनप्रतिनिधि बनेर राम्रो जनताको सेवक बन्यो भन्ने कुरा तपाईँहरूलाई एकदम प्रमाणित गरेर देखाउँछु।
हस्, यो जितको लागि हाम्रो पनि तपाईँलाई अग्रिम शुभकामना।
हस्, धन्यवाद। हस्, धन्यवाद।